वाइफाई छ?
वाइफाई छैन नि।
छैन।
म वाइफाई बोक्दिनँ क्या, घरमै छ वाइफाई। हो, त्यो माछा खायो भने पखला लाग्छ क्या।
हजुर। ए, कति खान्छौँ?
साँच्चै। तपाईँलाई लागेन होला सायद।
भनेपछि पचाउने टाइपको क्षमता रहेछ। आफ्नो जन्मथलो?
जन्मथलो।
दोलखा।
दोलखाली हो कि जस्तो त लाग्थ्यो मलाई।
कसरी?
अब म बस्थेँ, अब तपाईँको रुमै प्याक भइसकेको छ। Hello everyone, welcome to new vlog. आजको नयाँ दिन नयाँ ब्लगमा स्वागत छ है। अनि म फेरि पनि काममा निस्किसकेको छु, भनेपछि 9:30 भइसकेको छ। अनि मैले खाना पनि खाएको छैन। Let's see, सुरुमा म खाना खान्छु, त्यसपछि है कन्टिन्यू ब्लग काम, कन्टिन्यू ब्लग काम हान्नुपर्ने हुन्छ आज है, अलि बेसी कमाउनु पर्ने हुन्छ। Let's see आजको ब्लग के कस्तो हुन्छ हेरेर साथ सपोर्ट माया देखाइदिनु होला है। माया देखाइदिनु भएको छ, अझै पनि धेरै धेरै माया देखाइदिनु होला। अनि मैले टक्क यतै आफ्नै टोलतिर छु भन्दाखेरि ठ्याक्क कपनतिर छु। Let's see आजको ब्लग यही नै हो है। हेरेर साथ सपोर्ट एकदम बारम्बार भनिरहेको छु मैले, एकदम साथ सपोर्ट माया देखाइदिनु होला। मैले आज पन्जा लगाएको छैन किनकि अहिले किन्नुपर्ने हुन्छ, नत्र हातहरू यस्तो गाह्रो हुन्छ कि केटा होइन। अनि अलि पानीले पनि हान्छ, प्लस घामले पनि डर छ क्या, त्यो भएर टक्क यति राम्रो हातमा टक्क मोची लगाउनु पर्ने हुन्छ है। Let's see, म पहिला सुरुमा खाना खान्छु, अनि पेट्रोल हाल्छु, अनि एउटा एक जोर मोची किन्छु, त्यसपछि अनि दामी तरिकाले काम गर्नुपर्ने हुन्छ। त्यही हो। मेरो पेट्रोल पम्प जिरो भइसकेको छ। हिजो 1000को हालेको थिएँ, अनि अस्ति 500को मात्रै हालेको थिएँ। अब डेली 800को तेल खान्छ नि त यसले होइन। हिजो कति 173 समथिङ 75 किलोमिटरसम्म कुदाएको थिएँ, भनेपछि 4 लिटर गयो भनौँ न। अब कतिको माइलेज दिएको होला, तपाईँहरू आफै हिसाब गर्नुहोस् है। जम्मा 1000को 4 लिटर मात्रै आउँछ क्या अहिले, त्यो भएर मैले 1000को हालेको थिएँ। अनि ठ्याक्क रिजर्भ त आएको छैन, त्यही पनि अब रिजर्भ आउन आउन आँट्यो होला। अब 2-3 किलोमिटर कुदायो भने रिजर्भ आउँछ। तपाईँहरू हिसाब गर्नु होला आफै, 175 इन्टु कतिले हुन्छ, अब के के हान्नु होला आफै यसो हिसाब गर्नु होला है त। सुरुमा पेट्रोल हालौँ क्या हो, हुन त खानै खाऊँ न। ल म सुरुमा खाना खान्छु, त्यसपछि यहाँ पेट्रोल पम्पमा आएर टक्क लगाएर पेट्रोल हाल्छु, अनि त्यसपछि के हुन्छ तपाईँहरूलाई म अपडेट गर्नेछु है। Let's see, मेरो खाना खाने ठाउँ यतै हो। अनि आज दामी पाराले खाना खान्छु, त्यसपछि बबाल बबाल ब्लग हान्नु पर्ने हुन्छ है त। फेरि यता राख्यो भने फेरि पुलिसले औडा हान्छ क्या यार, बरु उतै कोच्दिउँ है, पुलिसले फेरि भेजा हान्छ क्या। ल यतै कोच्नुपर्छ, अनि टक्क खाना खाएर मात्रै निस्कने हो क्या, एउटा होइन। ओइ के हो यार, यसरी त फ्यालिरहेको त यार, यस्तो गर्नु हुँदैन है, यस्तो गर्नु हुँदैन। ल let's see, म खाना खान्छु, त्यसपछि भेटौँला है त। लेडिज एन्ड जेन्टलमेन, म खाना खाएर पनि ब्याक भइसकेको छु है आजको नयाँ ब्लगमा। अनि मेरो फर्स्ट ट्रिप चाहिँ याङ्गोमा लागिसकेको छ, भनेपछि धेरै छैन, 2.5 किलोमिटर मात्रै हो छोड्नुपर्ने। लिन जानुपर्ने 1 किलोमिटर देखाएको छ, तर लोकेसनले उहाँ घुमाएर देखाएको छ क्या, चाबेलदेखि फेरि घुमाएर देखाएको छ। खासै त्यति टाढा चाहिँ जानु पर्दैन, त्यही होला 400 मिटर समथिङ त्यति मात्रै छ। अनि मैले फोन गरिसकेको छु, म आउँदैछु ल भनेको, हुन्छ आउनु न भन्नुभएको छ है। कस्तो यार भारुल कि लाग्यो हौ, कसले हो सम्झेको हो मलाई, त्यो भएर let's see आजको भ्लग यही नै हो। हेरेर साथ सपोर्ट माया चाहिँ देखाइदिनु होला है। अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यही हो केटा हो, को कताबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट पनि गर्नु होला। अनि आज चाहिँ म मेरो कमाइको फुल भिडियो चाहिँ देखाउँछु है त। अब हिजो पुरै म फुल भिडियो देखाउँछु भन्दा भन्दै भन्दा भन्दै अलि अब समयले पनि साथ दिएको थिएन क्या अलि है, त्यो भएर मैले फुल भिडियो देखाउन पाएको थिइनँ भनौँ न, मैले कमाइसहित देखाउन पाएको थिइनँ। मैले भनेपछि मैले आजको टार्गेट मेरो 22वटा मात्रै छ है। अब चाँडै भ्याउँछ होला जहाँसम्म लाग्छ मलाई। Let's see के हुन्छ। मैले कल गरिसकेको छु, थोरै अगाडि हुनुहुन्छ मेरो प्यासेन्जर भनेपछि, तर राइट साइडमा हुनुहुन्छ कि जस्तो छ क्या। फेरि राइट साइडमा भयो भने त उडा हुन्छ यार, बरु यतै बोलाउँछु म, यतै बोलाउँछु, यतै बोलाउँछु है त। कता हुनुहुन्छ भन्ने कुरा हो क्या। यहाँभित्र हो कि जस्तो छ।
हजुर तपाईँ कहाँनिर हो?
यता भित्र जाने बाटोतिर।
थोरै अगाडि आउनु न बाहिर।
खै हात जाउँ न एकैचोटि।
यता हेर्नु त, कहाँनिर हो तपाईँ? देख्नु भएन अपोजिटमा? थोरै ला काटिदियो त यार केटा हो, काटिदियो त फोन। खोइ त कहाँनिर हो लोकेसन? फेरि यहाँ भित्र छ क्या फेरि, तनाव हुन्छ केटा हो लोकेसन। हेलो, तपाईँहरू हो? तपाईँ हो? खोइ देखाउनु त।
दुईटा गरेको थियो कि हामीले एकैचोटि।
दुईवटा गर्नुभएको छ।
हजुर
अँ हो, तल्लो हो म। ल बस्नु त। कता यताबाट जान्छ
हजुर, यतैबाट नि जान्छ।
भन्नु ल, मलाई थाहा छैन क्या बाटो।
त्यति राम्रोसँग त थाहा छैन, बौद्ध त थाहा छ कि, तर यो बाटो।
तपाईँलाई पनि थाहा छैन? तपाईँ घर कता हो?
मेरो त उता बोडे।
बोडे?
हजुर
ए पुर्ख्यौली घर कता?
हजुर,
पुर्ख्यौली घर कता हो? पुर्ख्यौली।
आफ्नो जन्मथलो दोलखा।
अँ जन्मथलो हो। दोलखाली हो कि जस्तो त लाग्थ्यो मलाई।
कसरी?
अब दोलखाको मान्छे मात्रै भेटिराख्नु आज मैले, सबै दोलखाली मात्रै भेटेको छु।
ए
यतातिर फेरि दोलखाली मात्रै बस्दो रहेछ, त्यही भएर। नास्ता खानुभयो?
टाढाघारी साइड दोलखा बस्छ।
अँ प्रायः जसो यता पनि उता पनि बस्दो रहेछ है, टन्नै रहेछ।
अँ हो,
खाना खानुभयो?
खाना अघि नै खाएको। हजुरले खानुभयो?
अँ मैले नै खाइसकेँ। के खानुभयो त?
माछा र भात।
माछा?
हजुर,
कुन माछा खानुभयो त्यस्तो चाहिँ?
त्यो पसलमा पाउनेवाला त्यो ठुल्ठुलो ठुल्ठुलो।
त्यो कालो कालो त्यो हिले माछा होला नि त, त्यो काँडै काँडा भएको।
अँ
त्यस्तो माछा खानु हुँदैन हौ।
किन?
त्यो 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 माछा खायो भने पखला लाग्छ क्या साँच्चै।
हजुर। ए, हामी त कति खान्छौँ।
तपाईँलाई लागेन होला सायद।
अँ भनेपछि पचाउने टाइपको क्षमता रहेछ।
तपाईँको पचाउने क्षमता चाहिँ बढी रहेछ। तपाईँ के पढ्नुहुन्छ?
म पढ्दै नै छु, जब पनि गर्दैछु।
के जब गर्दै हो?
म ब्याङ्कमा,
कतातिर?
म गाउँमै गर्छु। अहिले छुट्टी छ 4 दिन, त्यही भएर आएको।
आमामामा, घुम्न आइदिने?
घुम्न होइन, घर यहीँनिर हो घर नि। अनि
ए गाउँतिर जानुभएको जबको लागि?
गाउँ पनि छ अनि यता नि छ। गाउँमा जब पाइहालेँ, त्यही भएर गएँ।
ल ठिक छ ठिक छ। कहाँनिर हो र यता घर?
बोडे।
बोडेतिरै हो?
हजुर, बोडे निलबराईमा हो।
ए रुम खाली छ?
रुम खाली थियो तर मान्छे बसिसकेछ।
अँ हो।
त्यता त सस्तो पर्छ नि रुम।
कति पर्छ?
3000 3500 छ हाम्रोमा त।
हो।
हजुर, सस्तो छ।
अब म बस्थेँ, अब तपाईँको रुमै प्याक भइसकेको छ।
ए
अब त्यसो भएपछि जब मात्रै गर्ने, तपाईँ बाहिर नजाने?
म नजानी नै भयो।
अँ
अब जब पाएँ गर्दैछु, अब के को जानु।
बिहे गर्नुभयो?
छैन नि, कहाँ गरेको छैन,
छैन भन्नुहुन्छ अब त्यत्तिकै। अनि बिहे गरेको जस्तो देख्छु त।
भर्खर सानै छ। अबि
हो। कति वर्ष हुनुभयो?
19।
अनि 19 वर्षले गरिहाल्छ नि, गर्दैन त?
खै म त।
सानै लाग्छ?
हजुर,
सानो नै लाग्छ तपाईँ?
के भन्नुभयो?
तपाईँ सानो हो जस्तो लाग्छ?
होइन, मलाई बिहे गर्ने उमेर चाहिँ होइन जस्तो लाग्छ।
ए ल ठिक छ ठिक छ। यत्तिको चाहिँ हुनुपर्छ है। गाह्रो छ। किन हाँस्यो हौ तपाईँको साथी?
साथी।
ए के घुम्न जान लागेको?
हजुर, होइन, त्यही सजिलो वेट्समा दाइलाई ज्याकेट चाहियो अरे, अनि ज्याकेट चुज गर्न जान लाग्यो, अनि त्यहीबाट घुम्ने एकछिन अनि आउने।
घुम्न जान लागेको? ए त्यसो भए टन्नै पैसा बोक्नु भए।
होइन, त्यस्तो त उसले हालिदिन्छ दाइले गइसकेपछि यति पर्छ भन्नुपर्छ।
कसले, उसले? ए अनि एक्स्ट्रा खाने होला नि त आफू, 200-400 एक्स्ट्रा लाने होला त।
हजुर, त्यो त लगेछौँ,
नाइ नाइ दाइकोबाट, दाइबाट।
दाइले हालिदिइहाल्छ माग्ने।
हो त्यति भएपछि पुगिहाल्यो नि। अनि अब बिहे नगर्ने त तपाईँ?
बिहे नगर्ने 10 वर्ष जति अझै।
अँ अझै 10 वर्ष। तपाईँ चाहिँ मर्छ होला हौ 10 वर्षसम्म त, होइन? अब मान्छेलाई भन्दा यहाँ बढी कुकुरलाई माया गर्न थाले, अब जहाँ गयो वहीँ बोक्न थाले, गाह्रो छ कुकुरलाई बिरालोलाई है।
अँ। अँ।
तपाईँ केलाई गर्नुहुन्छ त माया बढी?
मलाई त मन पर्दैन, मलाई त कुकुरले टोकेको छ, मनै पर्दैन।
हो, बिरालोलाई मनपर्छ?
अँ, त्यस्तो फेभरेट पनि होइन, तर सबै राम्रै लाग्छ राम्रो त।
हो त हो। तपाईँ कुन कास्ट हो?
म छेत्री।
कुन छेत्री?
खड्का।
खड्का हो तपाईँ?
हजुर।
प्रायः जस्तो खड्का छ है त्यता।
तपाईँ नि खड्का हो?
म त छेत्री बोहरा हो।
ए ए ए।
त्यो नाम होला त हेर्नु भएन?
हजुर?
नाम होला त हेर्नु भएन?
मेरो? ए तपाईँको?
अँ, किन तपाईँहरूले नाम नराख्नु भयो हो?
अह, नाम देखाउँदैन रहेछ।
अँ, देखाउँदैन।
खोइ थाहै भएन, राखेको थिएँ त।
नाम राख्नुपर्छ क्या, कुनै यो धेरै मान्छे भएको बेला केटा हो कि केटी हो भनेर चिन्न सकिँदैन नि त।
हजुर। ए हो र, मैले त राखे जस्तो लागेको थियो त। रहेनछ।
छैन, मैले हेरेको नामै छैन रहेछ, नत्र त म त देखेँ चिनिहाल्थेँ नि, सोध्नै पर्दैन।
ए। अँ।
फेरि लोकेसन फेरि अलि तल माथि देखाउने क्या।
अँ।
अनि बुवा मम्मीले के गर्नुहुन्छ?
मेरो बुबा मम्मी, मम्मी हाउसवाइफ हो, अनि पसल पनि छ घरमा, अनि पसल किराना सबै मिक्स छ, सबै गाउँमा त्यस्तै त हुन्छ।
अँ अँ, के पसल हो र? ए गाउँमा हो, यता होइन र?
हजुर। होइन, बाबा मम्मी सबैजना हामी सबै गाउँमै बस्ने हो।
अँ,
अनि यहाँनिर चाहिँ फुपूको छोरीहरू बस्नुहुन्छ घरमा चाहिँ।
ए अनि घर भाडा दिनुभयो हो?
अँ, भाडामा दिएको छ।
ठिक छ ठिक छ, खोइ हुन्छ हुन्छ, हेर्नु त भयो। कति भएको थियो हेर्नु ल,
कति छ?
होला नि 300-400।
छिटो न, मैले डाटा अन गरेको छु कि।
के हुँदैन के, हेत्तेरी जागिर खाएको मान्छे कति लोभ गरेको।
यो हो? भगवान्, कति रुपियाँ छ?
71।
100 रुपियाँ?
अँ 100 रुपियाँ
100 रुपियाँ होइन, मैले हालिदिएँ। मलाई थाहा 71 हो भनेर।
भन्नुहुन्छ। अनि भन्नुहुन्छ त तपाईँ, अनि के भन्नु त अब।
सोध्नु परेन।
भयो, मेरो लिमिट छ, यसमा हालिदिनु।
ल, अनि भन्नुपर्छ नि।
के हुँदैन क्या, एकछिन रोक्नु न। भयो भयो, हुन्छ ल, धन्यवाद। हस् हस् हस्। ल केटा, यो राइड कम्प्लिट भयो है त। 71 थियो, जे होस् 100 चाहिँ हालिदिनु भयो। त्यही हो केटा हो, अलि अब सबैसँग राम्रो बोल्नुपर्छ होइन, राम्रो बोल्नुपर्छ, प्लस राम्रो गर्नुपर्छ है। टिप्स भने दिइहाल्छ केटा हो, दिइहाल्छ है त। ल लेट चाहिँ अर्को राइडमै भेटौँ ल। यहाँबाट त रोक्न दिँदैन होला यार, मामाहरू फेरि कर्सेर आइहाल्छ क्या। ल लेट चाहिँ अर्को राइडमा भेट्नुपर्ने हुन्छ है त। तपाईँ हो यहाँ आउनु त, एकचोटि लोकेसन हेर्नु त।
लोकेसनले देखाउँदैन क्या एक्युरेट यहाँ के भयो।
अनि त्यही भएर त तनाव हुन्छ त हामीलाई फेरि। अब लोकेसन चेन्ज गर्नुपर्छ कि? परेन परेन, अँ चेन्जै गरिदिनु। हेर्नु त यहाँ मानेन, खोइ चेन्ज गरिदिनु त। भयो नि त हे। अब लोकेसन तपाईँको यहाँ गल्लीभित्र देखाएको थियो, म त यहाँ पुगिसकेँ खोज्दा खोज्दै।
करेन्ट लोकेसन हालेको थिएँ कि, अनि हेर्नु न एक्युरेट नै देखाउँदैन, कसरी हो चेन्ज गर्ने?
यस्तो गर्नु, जहिले पनि तपाईँ यहाँ हुनुहुन्छ होइन त, यो रातो लाइन भनेको घेरा भनेको हामी भएको ठाउँ हो क्या होइन। तपाईँले लोकेसन यहाँ छ भनेपछि यो डिटेलमा जाने, त्यसपछि यो माथिको छ नि यो लोकेसनमा टिक लाउने, अनि हामी आफू भएको ठाउँ यसरी चुज गर्ने। अब ठिक्क यहीँ देखायो अनि डन गरिदिने, मान्छे यहीँ आउँछ। भयो हेर्नु त, हो यस्तो गर्ने। अब लोकेसन देखाउँदैन कि नत्र।
देखाउँदैन के, देखाउँदैन। Your location भनेर ठ्याक्कै आएको थियो, त्यही हालिदिएको थिएँ।
अँ त्यस्तो भयो भने त जहिले पनि घुमाउँछ। अनि त्यो भएर म त कता हो, अनि उताबाट आएको फेरि वानै परेको,
सरी सरी।
नत्र त कहाँ अरू भएको भए त छोडेर हिँड्थ्यो होला। अब कता जानु त अब यहाँबाट सिधै? ए बाबा बिस्तारै आजौ बिस्तारै। तपाईँ घर कता हो?
मेरो घर दमक हो।
दमक?
हजुर,
ए तपाईँ कुन कास्ट हो?
म घिमिरे हो।
घिमिरे? घिमिरे भनेपछि कुन छेत्रीमा?
हजुर,
छेत्रीमा कि बाहुनमा?
बाहुनमा।
ए बाहुन पो हो तपाईँ। यता के पढ्नुहुन्छ?
यता पढ्दैछु।
के पढ्दै हो?
सी इन्ट्रान्स प्रिपेयर गर।
हँ? ए हो। अब के गर्ने प्लानिङमा छ त फ्युचरमा?
त्यही अब मेडिसिन भयो भने भयो, भएन भने थाहा छैन।
भएन भने के गर्ने, बिहे गर्ने?
खै
अनि भएन भने बिहे गर्नु परिहाल्यो नि।
खै बिहा त कहाँ अहिले।
बुवा मम्मीले त्यत्तिकै कहाँ जन्माएको हो र? कि त केही गर्नु पर्यो कि त बिहे नै गरिदिने। ए ए ए ए दाइ नहेरेरै काट्छ, अब के भन्नु के है। अनि बाहिर नजाने तपाईँ?
बाहिर अब भएन भने इन्ट्रान्स दिन्छु, भयो भने पढ्छु यहीँ, भएन भने
कति वर्ष यहाँ पढ्नु भयो काठमाडौँमा?
काठमाडौँमा त म भर्खर आएको हो, 3-4 महिना भयो।
भर्खर? ए भर्खर आउनु भएको? दमक भने चाहिँ कतातिर पऱ्यो ठिक्क?
दमक भनेको झापा हो,
ए झापा पो है। ए म गएको छु, सोमबारे के के भन्छ होइन नाम?
त्यो त यता उर्लाबारी पऱ्यो होला।
अँ उल्लाबारीतिर होइन, त्यहाँ इटरी।
हजुरको चाहिँ कता हो?
म त नेपालगञ्जतिर पश्चिमतिर म गएको छु त्यहाँ मोरङसम्म।
ए नेपालको। ए मोरङसम्म जानुपर्छ।
अँ झापासम्म जाने भनेको टाइमै भएन क्या, त्यही भएर।
मोरङ, विराटनगर, उर्लाबारी।
अँ उर्लाबारी त्यतातिरको मान्छे राम्रो हुन्छ जे होस्। त्यतातिर बुढा थोकी पनि हुन्छ होइन।
अँ बुढाथोकी पनि हो।
मेरो एउटा साथी थियो के, बुढा थोकी भन्ने साथी थियो, राम्रो थियो।
ए
जे होस् त्यहाँको मान्छे किन कालो कालो हुन्छ हौ?
खै तराई हो नि त, डढिहालिन्छ नि।
तपाईँ त गोरो गोरो देख्छु अनि।
काली नै छु नि त।
हो साँच्चै त्यहाँको फेरि गर्मी नै त्यति, हाम्रोतिर पनि गर्मी हुन्छ तर म यतै बस्छु क्या, त्यो भएर।
ए कति भयो हजुर यता बस्नु?
म त सानै सानैबाट हो।
ए सानैबाट हो।
अँ भइसक्यो कति वर्षको होला हौ म, 7-8 वर्षकोतिर होला यतै।
ए सानैबाट रहेछ भनेपछि।
अँ त्यही भएर त गोरो गोरो भएको होला नि त। नत्र त म पनि डरिहाल्थेँ। फेरि हाम्रोतिर पनि गर्मी त्यति धेरै हो।
अँ नेपालगञ्जतिर लास्टै गर्मी हुन्छ नि है।
अँ धेरै हुन्छ नि। कसकोमा बस्नु भएको यता?
म होस्टेल बसिरहेको छु।
ए होस्टेलमा भयो। कति लान्छ महिनाको?
महिनाको 12।
हो र?
अँ
गाह्रो छ। कति महिना बस्नुहुन्छ त?
म अब खोइ दसैँ तिहार पछाडिसम्म बस्छु होला सायद।
हो भनेपछि उद्देश्य लक्ष्य छ तपाईँको, उद्देश्य लक्ष्य छ।
हजुर
ल ठिक छ ठिक छ।
हुन्छ नि अब मान्छे भएपछि एउटा न एउटा एम त हुनै पर्यो।
हो गर्नै पर्यो नि त, अब प्रगति भनेको यही उमेरमा हो क्या गर्ने।
त्यही त।
अब आफ्नो त प्रगति भएको छैन, अरूलाई भन्ने मात्रै हो। अब भयो भने
हजुर अङ्कल, म आउँदैछु। औषधिको बिल? ला बिल त छैन नि।
गाह्रो छ।
होइन होइन, केही गर्दैन होला त्यस्तो, कोलेस्ट्रोलको हो भने नि।
ल उतै भेट्नुपर्छ है केटा हो।
कति भयो?
होला नि 300-400 जति।
74 कि कति देखाइरहेको थियो।
अँ त्यति नै हालिदिनु। अब घुम्न त धेरै घुमेँ म।
वाइफाई छ?
वाइफाई छैन नि?
छैन?
अँ डाटा छ होला नि त।
छैन।
म वाइफाई बोक्दिनँ क्या, घरमै छ वाइफाई। हो म वाइफाई बोक्दिनँ। भयो हेर्नु त, फोनसँग मिल्दोजुल्दो रहेछ क्या, त्यही भएर लगेको, नत्र लग्दैन थियो।
भयो। ल हुन्छ, हस्, धन्यवाद। हस् हस्। ल केटा हो, यो राइड पनि कम्प्लिट भयो है त। भनेपछि गाह्रो छ यार। ल अब नेक्स्ट राइडमै भेटौँला है त। याङ्गो अन गरेको याङ्गै लाग्दैन यार। ल अर्को राइडमै भेटौँला है त केटा हो।